आफैले संसद जस्तो जिम्मेवार ठाउँमा गएर यस्तो प्रकारको गैर जिम्मेवार अभिव्यक्ति जो दिनुभएको छ, यो कुनै पनि हालतमा आज यो माफी दिन लायक पनि छैन, यो क्षमायोग्य पनि छैन। उहाँले राजीनामा दिनुपर्छ, उहाँलाई कारवाही गर्नुपर्छ।
जिब्रो चिप्लिएको हुनसक्छ भन्नुभएको छ।
होइन, प्रधानमन्त्री भनेको चाहिँ मजाक गर्ने कुरा पनि होइन। होइन, हामीले कस्तो बनायौँ भने प्रधानमन्त्री भन्ने चिज चाहिँ मजाकको जस्तो बनायौँ र संसदहरू तपाईँले हेर्नु भएको छ नि त, होइन, त्यो गाउँमा केटाकेटी खेलेको जस्तो, लडेको जस्तो यस्तो खालको संसदहरूबाट 2080 को जेठ 17 गते भारतको नयाँ संसद भवन उद्घाटन गर्दै गर्दा त्यसको भित्तामा नेपालको समेत भूभाग राखेर भारतीय प्रधानमन्त्रीले त्यहाँ उद्घाटन गरेका थिए। त्यसको विरुद्धमा हामी माइतीघरमा आएर बोलेका थियौँ र यो सडकमा थियौँ हामी। त्यति नै बेला बालेनले आफ्नो महानगरको मेयर हुँदा आफ्नो कार्यकक्षमा भारतको के अरे ग्रेटर नेपालको नक्सा राख्नुभएको थियो र मैले क्वेसन पनि गरेको छु यहाँ, तपाईँहरूले पनि सोधिदिनु होला ती मान्नेहरूलाई। आज बालेन संसद आएको छैन, उहाँको आज कार्यसूचीमा पनि थिएन, संसदको कार्यसूचीमा पनि थिएन, एकाएक गएका छन्। त्यही मान्छे त्यो ग्रेटर नेपालको नक्सा राख्ने बालेन आज संसदमा गयो कि कुनै त्यस्तै पुत्ला गयो, भारतीय छद्मवेशी गएको? तपाईँहरूले सोध्नु होला। त्यो म सुरक्षाकर्मी साथीहरूलाई भन्न चाहन्छु, चेक गर्नुपर्छ त्यो मान्छेलाई आज। यदि त्यही बालेन हो भने कारवाही गर्नुपर्छ, होइन भने नेपालको सुरक्षाकर्मी के हेरेर बसेको छ? त्यही मान्छे हो जसले 3 वर्ष अगाडि ठिक आज जेठ 17 गते आज ठिक 3 वर्ष भएको छ, ग्रेटर नेपालको नक्सा राखेको ठिक 3 वर्ष पछाडि कसरी नेपालले भारतको समेत भूभाग मिचेको छ? कहाँ मिचेको छ तपाईँहरूले सोध्न सक्नु भएन? कुन ठाउँमा छ? टनकपुरमा नेपालले मिचेको छ, महेशपुरमा नेपालले मिचेको छ, लिम्पिया कालापानीमा नेपालले मिचेको छ, कहाँ मिचेको छ नेपालले? कहाँ मिचेको छ तपाईँहरूले सोध्नु पऱ्यो नि त। हामीले भन्ने कुरा हो यो, प्रधानमन्त्रीले तथ्य भन्नु पऱ्यो, यो पालिकाको यो वडा हामीले भारतको मिचेका भन्नुपर्छ नि त। त्यसकारण कुनै
अब के गर्छ विद्यार्थीहरूले, के गर्नुहुन्छ अब? उहाँले त चिप्लिएर भयो भने बोलिहाल्नुभयो, राष्ट्रघाती कुरा भन्नुभयो र आरोप लाउनु भएको छ तपाईँहरूले, के गर्नुहुन्छ अब भन्नुहोस्?
नेपालको
प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ?
विद्यार्थी आन्दोलन चाहिँ हामीले चाहे तपाईँको चाहिँ शिक्षा ऐन आउँदाखेरि अमेरिकाको फेभरमा गयो यो शिक्षा ऐन भनेर गर्नु, चाहे तपाईँको हरेक तपाईँको सन्धि सम्झौताहरूको विरुद्धमा, चाहे तपाईँको भारतमा नेपालीहरूले चाहिँ लखेटेर 42 सालमा मेघालयमा विद्यार्थीहरूको त्यहाँ हत्या भयो, हामीले शहीद भयो विद्यार्थीहरू। मैले भन्न खोजेको कुरा सबै खाले असमान सन्धि सम्झौताको विरुद्ध विद्यार्थी सङ्गठनहरू लडेका छन्। ल हामीले आज भर्खरै हामी
तपाईँहरूले विद्यार्थी सङ्गठन त खारेजै गरिसक्नु भएको थियो, अब अहिले भन्नुहोस् प्रधानमन्त्रीको के गर्नुहुन्छ? राजीनामा माग्नुहुन्छ?
प्रधानमन्त्रीको हामी राजीनामा माग्छौँ। यो विद्यार्थी आन्दोलन भने कुनै बालेनले अर्को कसैले खारेज गरेर खारेज हुने कुरा नि होइन। होइन, तपाईँ र मेरो डिभोर्स हुँदैन, किनकि तपाईँ र मेरो बिहे दर्ता छैन नि त। विद्यार्थी सङ्गठन कहीँ दर्ता भएको कुरा नि होइन, यति सामान्य ज्ञान पनि छैन कि साथीहरूलाई। विद्यार्थी सङ्गठन कहीँ दर्ता भएको कुरा नि होइन। र यिनले खारेज गर्दैमा हामीले हाम्रो सीमामा गएर हामीले लड्न छोड्ने, हामीले हाम्रो राष्ट्रियताको पक्षमा बोल्न छोड्ने भन्ने कुरा पनि हुँदैन। विषय कहाँनिर कोट गर्नुहोस् तपाईँहरूले भन्दा बाहिर बाहिर भन्दा पनि प्रधानमन्त्रीको राजीनामा आउनुहोस्। तपाईँहरू सबैले मिडियाहरूले सम्पादकीय हुन्छ, युट्युब पनि एउटा खालको बनाउनु र तपाईँले जनतालाई आह्वान गर्नु, यो गैर जिम्मेवार कदमको विरुद्ध तपाईँहरू सबै बोल्नुहोस्, हामी पनि बोल्नेछौँ।
संसद भनेको के हो? उहाँले सम्बोधन पहिलोपटक गर्दै हुनुहुन्छ एउटा कुरा। संसद भनेको आज यिनीहरूले के भन्छन् त संसदलाई भन्दाखेरि जनताको सार्वभौम थलो भन्छन् नि त। त्यो ठाउँमा चाहिँ सम्बोधन गरेर भारतले नेपालमाथि थिचोमिचो गरेको छ अथवा नेपालको भूमिमाथि अतिक्रमण गरेको छ भन्ने विषयलाई उठाउनुको साटो उल्टै त्यो विषयलाई बेवास्ता गरेर नेपालले चाहिँ मिचेको हुन सक्छ, नेपालले चाहिँ मिचेको छ भन्नुको तात्पर्य के हो त, भन्नुको नियत के हो त भन्ने विषय।
तात्पर्य चाहिँ के हो त, नियत के हो त बालेन्द्र शाहको, खुलाइदिनु पर्यो।
यो भनेको खुलम खुल्ला यो चाहिँ तपाईँको भारतको चाहिँ चाकरी गर्ने, इन्डियाको चाहिँ गुलामी गर्ने, इन्डियाको चाहिँ दलाली गर्ने चाहिँ नियत हो यो। यो त्यहाँभन्दा पर केही पनि छैन। यो देशद्रोही छ, यो राष्ट्रघाती छ र यो जनविरोधी छ, नेपालको राष्ट्रियताको विरुद्धमा छ यो कुरा।
होइन, तपाईँले प्रधानमन्त्रीबाट आरोप यो लाउन खोज्नुभयो हो कि नेपालको भूभाग बेच्नका लागि उहाँले यो शब्दहरू बोल्नुभयो भनेर तपाईँले आरोप लाउनु भयो हो?
होइन, नेपालको भूभाग त बेचिँदै आएको कुरामा त हामी कोही पनि दुईमत छैनौँ। हाम्रो चाहिँ गण्डक बेचियो, टनकपुर बेचियो, महाकाली गरियो, आज चाहिँ एमसिसीको नाममा चाहिँ देश बेचिएको छ। त्यो अर्थमा आज यिनीहरू फेरि कसरी आएका छन् भन्ने कुरा पनि हो। यिनीहरूको पृष्ठभूमि के हो त, त्यो प्रश्न पनि जान्छ। यिनीहरू चाहिँ अमेरिकन युथ काउन्सिलका चाहिँ तालिम लिएकाहरू छन्। यिनीहरू टिओबी ग्याङका खरानी ग्याङ भनेर जसरी आज चाहिँ प्रचलित भइराखेका छन् यिनीहरू, त्यो कुराबाट चाहिँ गाइडेड छन् यिनीहरू। आज किन बोल्दैनन् त प्रधानमन्त्री देशमा, किन चाहिँ उसले सम्बोधन गर्न सक्दैनन् त? जबकि किन भन्दाखेरि उसको कि त यसमा दुईटा कुरा हुनुपर्छ, कि त उसलाई बोल्नै आउँदैन एउटा कुरा, कि त उसलाई चाहिँ कसैले बोल्न दिएको छैन भन्ने हो कुरा हो नि त। अब त्यो दुइटै कुरा त घातक छ नि त। देशको प्रधानमन्त्री भनेको के बालेन शाह भन्ने कुनै व्यक्तिको विषय हो र? प्रधानमन्त्री भनेको यो देशको सबै नागरिकको प्रधानमन्त्री होला नि।
सबै प्रधानमन्त्री, सबै नागरिकले, सबै नागरिकको लागि प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने हुन्छ होला नि।
तर आज प्रधानमन्त्रीले बोलेका शब्द तपाईँले पुरा सुन्नु भएन जस्तो छ नेताज्यू, किनभने प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने हिजो अङ्ग्रेजहरूले जुन बेला नेपालमा जग्गा छोडेर जाँदै गर्दा, मैले तपाईँलाई प्रश्न गर्दैछु है, जग्गा छोडेर जाँदै गर्दा अङ्ग्रेजहरू सहित बसेर नेपालले पनि एक इन्च भारतको मिच्न पाउँदैन, भारतले पनि पाउँदैन भनेर यति राम्रो स्वागत योग्य कुरालाई पनि तपाईँहरूले चाहिँ सडकमा आउन अलिकति अप्ठ्यारो लाग्दैन?
तपाईँले कहाँ सुन्नुभयो सम्बोधन? होइन,
सडकमा अप्ठ्यारो लाग्नुपर्ने कुराको विषय होइन क्या, सडकमा किन नआउने भन्ने कुरा हो नि त। नेपालको भूमि चाहिँ खुलम खुल्ला मिचिराखेको छ अनि सडकमा नआउने भने क्या? कालापानी, लिपुलेक, लिम्पियाधुरा चाहिँ मिचिराखेको होइन त तपाईँको प्रश्न अनुसार त।
त्यही भएर त उहाँले भन्नुभयो त, त्यही भएर त उहाँले समाधानका लागि टेबल वार्ता गर्नुपर्छ, यो सामान्य विषय होइन, बरु अन्तर्राष्ट्रिय क्षेत्रमा जानुपर्छ भने तयार छौँ भनेको यो नराम्रो कुरा हो र प्रधानमन्त्रीले दिएको तर्क।
खोइ त गर्नुभएको, खोइ त गर्नुभएको, खोइ त गर्नु।
35 मिनटमा कहाँ हुन्छ त? आज उहाँले पनि भन्नुभयो 35 मिनटमा कहाँ हुन्छ त?
35 मिनटमा हुने कुरा भन्न, 35 मिनटमा गर्नु पर्यो भन्ने कुरा होइन, कमसेकम त्यसको चाहिँ पूर्व तयारी गर्ने कुरा हुन्छ होला नि त। खोइ त त्यतातिर त्यो त कुनै सङ्केत छैन।
त्यसका लागि त प्रधानमन्त्रीज्यूले पत्र पठाएको भनेको तपाईँले सुन्नु भएन कि क्या हो?
पत्र पठाएर के भयो त यो देशमा? पत्र पठाएर हुन्छ त? पत्र पठाएर खोइ त वार्ता भएको?
के गर्ने त? पत्र पठाएपछि के गर्ने त?
वार्ता हुनु पर्यो नि मुख्य कुरा त।
वार्ताका लागि त पत्र पठायो त सर,
नेपालको जमिन नेपालले उपभोग गर्न पाउनु पर्यो नि मुख्य कुरा त, त्यो हो नि त विषय त। नेपालको जमिन नेपाली जनताले फिर्ता पाउनु पर्यो।
वार्ता त्यसैको लागि त। हजुर अध्यक्षज्यू हुनुहुन्छ जस्तो छ, अलि अध्ययन कम भयो कि विद्यार्थी सङ्गठनमा? किनभने मैले हजुरलाई फेरि प्रश्न गरिहालेँ, मैले हजुरलाई प्रश्न गरिहालेँ, वार्ताका लागि नै चिठी पठायो नेपाल सरकारले, बुझ्नुभयो नि?
सुन्नुहोस्, अर्को दिन परराष्ट्र मन्त्रालयको, भारतको परराष्ट्र मन्त्रालयले के गर्यो?
हो, परराष्ट्र मन्त्रालयको चाहिँ तपाईँको वेबसाइटमा के भयो पछि?
खालि तपाईँको अध्ययन
त्यो त खुलम खुल्ला रूपमा चाहिँ नाङ्गिएको विषय छ नि त। यिनीहरू त जस्तो परराष्ट्र मन्त्रालयको कुरा गरौँ, यिनीहरू त झुटको खेती गरिराखेका छ नि त निरन्तर सुरुदेखि नै।
गर्यो कि गरेन?
हेर्नुहोस् त, इरानमा चाहिँ एकजना नेपाली चाहिँ पक्राउ परिरहेको थियो, रिहा भयो भनेर झुटको खेती गरिहाल्यो। हामीले चाहिँ वार्ता पठायौँ, वार्ताको कूटनीतिक नोट पठायौँ भने तर त्यसको कूटनीतिक नोट कुनै वेबसाइटमा चाहिँ भेटिँदैन। त्यो कुरा के हो त? त्यो कुरा त समस्याग्रस्त विषय छ नि त। हामीले भन्न खोजेको कुरा के हो भन्दाखेरि हिजोदेखि जुन सरकारहरू बन्दै आए, आज जुन सरकार बन्न खोजिरहेको छ, के अरे सरकार जसरी बनिरहेको छ, तिनीहरूले पनि नेपालको जुन सदियौँदेखिका समस्याहरू थिए, नेपालको चाहिँ नदीनाला चाहिँ बेचिएको छ, नेपालको भूमि मिचिएको छ, त्यो कुरालाई समाधान गर्नतर्फ चाहिँ ठोस ध्यान चाहिँ छैन, होइन?
प्रधानमन्त्रीज्यूले जुन अङ्ग्रेजले देखि त्यो बेलासम्मकोलाई ल्याउँछु भन्ने गर्दा तपाईँहरूले यो पनि सोच्न सक्नुहुन्छ कि बा ग्रेटर नेपाल कल्पना गरे कि बालेन शाहले भन्ने पनि त सोच्न सक्नुहुन्छ नि त।
त्यो भनेको मूर्खता हो, त्यो भनेको मूर्खता हो नि त। आजको ग्रेटर नेपालमा कहाँ, आज टिस्टादेखि काँगडासम्म तपाईँ जाँदाखेरि त्यहाँ आज कति सङ्ख्यामा चाहिँ नेपालीहरू छन् त त्यहाँ? तपाईँहरूले अध्ययन गर्नुभएको छ? नेपाली जनताको सार्वभौम सत्तालाई नेपाली भन्ने जुन एउटा राष्ट्रियताको विषय छ, त्यो कुरालाई नाश गर्नलाई होइन त्यो षड्यन्त्र ल्याइएको हो त्यो ग्रेटर नेपालको त। ग्रेटर नेपाल गर्नु भनेको के हो त? नेपालीहरूलाई अल्पमतमा पार्नु भने हो, नेपालीहरूलाई चाहिँ नेपाली जनसङ्ख्यालाई चाहिँ अल्पमतमा पार्नु भने हो। त्यसको अर्थ त सिधा सिधा चाहिँ नेपाललाई चाहिँ इन्डियामा मिसाउने भने हो नि त त्यो ग्रेटर नेपालमा। त्यो त वाहियात कुरा हो नि त। त्यो हुँदाखेरि त्यो अनावश्यक चाहिँ भ्रम छरेर नेपाली जनतालाई त्यो एउटा खालको चाहिँ त्यो देशभक्तको त्यो राष्ट्रवादको जुन खालको यो दिमागमा चाहिँ जुन भ्रम छरेर नेपाली जनतामाथि आफ्नो शासन सत्ता टिकाइराख्ने चाहिँ प्रपञ्च हो यो
तर अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि दुई चारजनाले घर बनाए होला, अर्को कसैले धेरै मिच्न पाउने चाहिँ नपाउने, थोरै मिच्न चाहिँ पाउने भन्ने हो र तर्क?
विषय। त्यो होइन नि। मैले यदि मैले अघि नै भनिहालेँ, प्रधानमन्त्रीजीले कुनै पनि तथ्याङ्क
प्रधानमन्त्रीज्यूले भनेको कुरा के हो भने नेपाल र भारतको खुल्ला सीमा छ।
दिनुभएको छ उहाँले? कहाँनिर कुन कुन जिल्लाको कुन पालिकाको कुन वडामा कहाँनिर चाहिँ नेपालले भारतको भूमि मिचेको दिनुभएको छ उहाँले तथ्याङ्क? दिनुहोस् न त।
उहाँ त डाइनामिक तरिकाले अध्ययनले भन्नुभयो नि त, टेबल बस्नुपर्छ, मिचेको हुन
अध्ययनको कुरा त बाहिर ल्याउनुहोस् न त, नेपाली जनता पनि जान्न चाहन्छन् नि त उहाँको अध्ययन के हो त। हाम्रो विषय त्यहाँनिर छ। त्यो हुँदाखेरि त्यो एउटा हो, त्यो हुँदाखेरि यो कुरा चाहिँ जुन नेपालको जुन भारतसँग जुन सीमा समस्या छ त्यसका विरुद्ध चाहिँ नेपाली विद्यार्थीहरूले निरन्तर बोलिरहेको छ, त्यो कुरालाई चाहिँ डाइभर्ट गर्नलाई अथवा नेपाली जनताले नेपाली विद्यार्थीहरूले चाहिँ यो आफ्नो चाहिँ सार्वभौम सत्ताको विषयमा आफ्नो राष्ट्रियताको पक्षमा लडिरहेको विषयलाई चाहिँ कमजोर पार्नको लागि चाहिँ यो खालको अभिव्यक्ति संसदबाट दिएको हो भन्ने हाम्रो निष्कर्ष हो।
प्रधानमन्त्री त पटक पटक भन्नुभएको छ नि। अब
सुन्नु त तपाईँले पटक पटक भन्नुभयो होइन, प्रधानमन्त्री इतिहासमा पहिलो पटक नेपालको संसदमा बोल्दैछन्, हो कि होइन? आज मात्रै पहिलो पटक बोले हो कि होइन? अनि कसरी पटक पटक भनेको भयो? पहिलो कुरो तपाईँको प्रश्नको फ्रेमिङमा गलत कुरा छ।
नम्बर 1 तपाईँले सुन्नुहोस्, नम्बर 1 सीमाको सन्दर्भमा बोलिसकेपछि एउटै वचनमा पनि पटक पटक तिनी शब्दहरू दोहोरिएको छन्।
सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस् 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 सुन्नुहोस्। दोस्रो कुरो ग्रेटर नेपालको कुरा जुन तपाईँले उठाउनु भएको थियो, ग्रेटर नेपाल नेपालको जनसङ्ख्या कति हो? 2 लाख 2 करोड 92 लाख। ओभरअल ग्रेटर नेपालको जनसङ्ख्यामा भारतको जनसङ्ख्या कति पर्छ? ग्रेटर नेपाल ल्याउने कुरा गर्ने हो अहिले।
ग्रेटर नेपाल भइसकेपछि भारतको जनसङ्ख्या भएन नि सर। ग्रेटर नेपालको अर्थ बुझ्नु भएन कि हजुरले?
ग्रेटर त्यहाँ अहिले जनसङ्ख्या कसको छ? नेपाली बस्छन् कि इन्डियन बस्छन्? त्यो एरियामा कहाँ नेपाली बस्छन्?
अधिकांश ठाउँमा नेपाली बस्छ, जस्तै नेपालका
कहाँ कहाँ बस्छन्? नेपाली बस्दैनन्, नेपाली भाषी बस्छन्। नेपाली बस्ने र नेपाली भाषी बस्ने फरक कुरा हो नि, बुझ्नुभयो नि? अध्ययन नेपाली भाषा बोल्ने मान्छे सर सुन्नुहोस्, भुटानमा पनि नेपाली भाषीहरू छन्, उनीहरू आफूलाई भुटानी भन्छन्, बुझ्नुभयो नि?
भाषीहरू पनि नेपाली थिए क्या सर इतिहासमा?
भुटानी शरणार्थीहरू त्यत्रो काण्ड भएको के हो? अध्ययनको दायरा बढाउनु पर्यो पत्रकारहरूले, पहिलो कुरो। दोस्रो कुरो, जुन बालेनले तपाईँले भन्नुभयो, अडियो राम्रोसँग सुन्नुहोस्, अस्ति भर्खर मैले थाहा पाएको, प्रधानमन्त्री भएको व्यक्तिले अस्ति भर्खर थाहा पाएछ कि नेपालले पनि सीमा मिच्यो भनेर। कहाँ थाहा पायो, कसरी थाहा पायो, त्यसको स्रोत के हो, सन्दर्भ सामग्री के हो, त्यो दिनुपर्छ कि पर्दैन नेपाली जनतालाई?
प्रधानमन्त्रीले त अध्ययन गर्नुभयो होला नि त, त्यही भएर भन्नुभयो नि त।
कहाँ देखाउनु पर्यो नि त। तपाईँले भन्नुभयो, प्रमाण ल्याउनुहोस् न। चाटेर मात्रै हुन्न नि प्रधानमन्त्रीलाई, तथ्यद्वारा प्रमाणित हुनु पर्दैन कुनै पनि कुरा। तथ्यद्वारा प्रमाणित छैन भने त्यसलाई तपाईँले यस्तो गर्नुभयो, यस्तो प्रधानमन्त्रीको बोली भनेको तथ्याङ्क शास्त्रको किताब हो, प्रधानमन्त्रीले जे भन्यो त्यही प्रमाणित हुने कुरा हो, होइन नि?
तर यो देशको सर्वभौम सत्ताको सबैभन्दा शक्तिशाली व्यक्तिले बोलेको त प्रमाणसहित बोल्नुभयो होला नि त।
सुन्नुहोस्, बोल्नु भएन नि उहाँले। म भन्छु नि, पहिला के बोल्या हो उहाँले? प्रधानमन्त्रीको सरकारले के बोल्या हो? इरानका नागरिकलाई हामीले फिर्ता ल्यायौँ भनेको हो कि होइन? त्यो झुट प्रमाणित भयो कि भएन? अनि सरकारले प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि मनोज कुमार शर्माको सबैभन्दा धेरै मुद्दा फर्स्युटको रेकर्ड छ भनेको कुरा झुट प्रमाणित भयो कि भएन? त्यो कुरा गलत भयो कि भएन भन्नु न पहिला। त्यो कुरा त गलत प्रमाणित भयो नि। गलत बोल्ने अनि तपाईँ जस्ता पत्रकारहरूले अध्ययन गरेर प्रश्न सोध्नुको सट्टा प्रधानमन्त्रीले जे भन्यो त्यही जनताको बिचमा पुर्याउने मात्रै होइन नि मिडियाको काम, सत्य तथ्य निष्पक्ष तरिकाले पत्रकारिता गर्ने हो। अर्को कुरा, नेपालले जुन अहिलेसम्म कूटनीतिक नोट पठायो भन्नुभयो, अर्को दिन के गर्यो भारतको प्रधान के अरे परराष्ट्र मन्त्रालयका प्रवक्ताले के गरे? के गरे परराष्ट्र मन्त्रालयका प्रवक्ताले भारतका? यो वाहियात हो, यो झुट कुरा हो, नेपालको लिम्पियाधुरा नेपालको होइन, लिम्पियाधुरा भारतमा पर्छ भनेर भने हो कि होइन?
हजुरहरूसँग कसले दियो? हामीलाई खुलाइदिनुहोस् न।
तपाईँले अध्ययन गर्नुहुन्न भारतको परराष्ट्र, सुन्नुहोस्, परराष्ट्र मन्त्रालयको वेबसाइटमा हेर्नुहोस्, बुझ्नुभयो नि?
नै तपाईँले
भारतको परराष्ट्र मन्त्रालयको वेबसाइटमा हेर्नुहोस् र भारतका विभिन्न च्यानलहरू छन् त्यहाँ पनि हेर्नुहोस्, बुझ्नुभयो? हामीले वेबसाइटमा हेरेर आएका छौँ नि।
त्यो चाहिँ नेपाल सरकारलाई पठाएन,
नेपाल सरकार मिडियाबाट खारेज गरिदियो नि उसले, पत्रकार सम्मेलन गरेर रञ्जित समथिङ के के अरे त्यो
तर सरकारले दिएको पत्र त सर मिडियाले के गर्यो होइन नि त सर, नेपाल सरकारलाई उत्तर त दियो होला नि त।
पत्रकार, सुन्नुहोस् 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 न, यहाँ सुन्नुहोस्, पहिला यहाँ सुन्नुहोस्।
तपाईँले अर्को मैले प्रश्न जोडाइहालेँ, अहिले प्रधानमन्त्रीले बोलेको सुन्नुहोस् न, सुन्नुहोस्,
तपाईँले भनेको कुरा त तपाईँले प्रश्न सोधेपछि उत्तर दिनु पाउनु परेन। तपाईँले के भन्नुभयो भने मिडियाबाट खारेज गरेर उसले त्यहाँको सरकारको आधिकारिक पत्रकार सम्मेलनबाट नेपालले भनेको कुरा झुट हो, वाहियात हो भनेपछि के चाहियो? योभन्दा नेपालको अपमान के हुनसक्छ? त्यसका विरुद्ध नेपालले के गर्यो? अनि अर्को इपिजी प्रतिवेदन भन्ने छ कि छैन? नेपाल र भारतका प्रबुद्ध व्यक्तिहरू मिलेर बनेको समिति जसले सीमा विवाद समाधान गर्नुपर्छ भनेर प्रतिवेदन तयार पारेको छ। भारतका प्रधानमन्त्रीले त्यो प्रतिवेदन बुझ्न मानेका छन् कि छैनन्? इपिजी प्रतिवेदन कार्यान्वयन गर भनेर नेपाल सरकारले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले आफ्नो घोषणापत्रमा लेखेको छ कि छैन? तपाईँ पढ्नु भएको छ होला नि त, अघि हामीलाई नपढ्ने नपढ्ने भन्दै हुनुहुन्थ्यो, तपाईँले पढेर भन्नु त लेखेको छ कि छैन? त्यहाँ लेखेको छैन, बुझ्नु। अर्को कुरा त्यहाँ लेखिएको छैन। दोस्रो कुरो उनीहरूको नीति तथा कार्यक्रममा छैन। र तेस्रो कुरो आज के भनिएको छ स्पष्टसँग सुन्न पर्यो नि एक आध विषय। प्रधानमन्त्रीले के भन्नुभएको छ भने मैले अस्ति भर्खर थाहा पाएँ नेपालले मात्र होइन, के अरे भारतले मात्र होइन, नेपालले पनि मिचेको रहेछ। कहाँ मिच्यो, कसरी मिच्यो? त्यसो भए अब भारतमा नारा लाग्थ्यो होला नि त, के अरे नेपाली विस्तारवाद मुर्दाबाद भन्दै नेपालले भारतको जमिन मिच्दाखेरि भारतका जनताहरू, भारतका देशभक्त जनताहरू नेपाली विस्तारवाद मुर्दाबाद भन्दै सडकमा आउँथ्यो होला नि। चिनले उनीहरूको सीमा अतिक्रमण गर्दा भारतीय जनताहरू सडकमा छन् नि, नेपाल विरुद्ध छन् त उनीहरू? छैनन् नि। तथ्याङ्कद्वारा, जनताको विचारद्वारा, जनताले मानेको कुराहरूद्वारा त्यो कुरा प्रमाणित हुनुपर्छ कि पर्दैन?
आज त्रिपक्षीय रूपमा हामी बस्नेछौँ भनेर भनिएको छ, यसलाई कुन रूपमा हेर्नु भएको छ?
कुन कुन त्रिपक्ष, कुन त्रिपक्ष?
यो स्वागत योग्य कुरा छ। अझ नेपाल, भारत, चीन र इङ्ल्यान्ड सहित, इङ्ल्यान्डलाई सहित राखेर
यहाँ सुन्नुहोस्, पहिलो कुरो इङ्ल्यान्ड किन बस्ने हो? पहिलो कुरो इङ्ल्यान्ड किन बस्छ?
थाहा छैन, कुनै बेला पूर्वका विभिन्न मुलुकहरूमा अङ्ग्रेजहरूले शासन गरेका थिए, तपाईँलाई यो कुरा थाहा छैन?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, तपाईँले बेलायतको इतिहास अध्ययन गर्नुहोस् न। अहिले भारत स्वतन्त्र राष्ट्र हो कि होइन? भारत स्वतन्त्र राष्ट्र हो। हाम्रो सीमा विवाद कोसँग हो?
तर नेपाल र भारत बिचको सीमा विवाद त आजको होइन नि त,
सुन्नुहोस् न,
स्वतन्त्र राष्ट्र थियो पहिला,
आजको हो त।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, होइन होइन, 1947 अगाडिको कुरा नगर्नुहोस् न त भाइ।
ब्रिटेनले राज गरेको थियो।
नेपाल भारत मैत्री सन्धि कहिले भएको? नेपाल भारत मैत्री सन्धि कहिले भएको?
आजसम्म नेपाल, मैले हजुरलाई एउटा तथ्य भनौँ,
1950मा भएको होइन? भन्नुहोस्,
नेपाल र भारत बीच आजसम्म मेरो जग्गा यति भनेर कुनै पनि सिग्नेचर भएको छैन। यो कुरा त्यो कारणले मैले अङ्ग्रेजको कुरा किन जोडिरहेको छु थाहा छ तपाईँलाई?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, 1950, यहाँ सुन्नुहोस् न, तपाईँ सुन्नुहुन्छ कि सुन्नुहुन्न?
अङ्ग्रेजसँग भएको छ, त्यो कारणले गर्दा अङ्ग्रेज राख्नुपर्छ भन्नुभएको छ। तपाईँ भ्रममा हुनुहुन्छ।
1950को सन्धि पढ्नुहोस्, त्यसले र त्योभन्दा अगाडिका सुगौली सन्धिहरू पढ्नुहोस्, त्यसले के भनेको छ? महाकालीको मुहान, सुन्नु, महाकालीको तपाईँले अध्ययन नगर्ने, सुन्नुहोस् न, नेपालको भूमि यति, नेपालको क्षेत्रफल कति हो?
तपाईँले फेरि मैले भनेको कुरा तपाईँले बुझ्नुभयो कि नै? नेपालको भूमि यति भनेर आजसम्म नेपाल र भारत बीच कहिले पनि सिग्नेचर भएको छैन, अङ्ग्रेजसँग भएको छ।
त्यो नेपालको भूमि यति भनेको होइन, नेपालको क्षेत्रफल कति हो? 1 करोड 47 लाख कति हो? तपाईँले पढेको मान्छे, पहिला 181 स्क्वायर किलोमिटर थियो, पछि आएर लिम्पियाधुरा जोडेपछिको कति हो नेपालको क्षेत्रफल? त्यसमा अध्ययन गरेको मान्छेले भनिदिनु त ल।
ग्रेटर नेपालकै भनिदिनुहोस् न तपाईँ अझ।
त्यो त थाहा छ त।
नेपालको राम्रै इतिहास पढाउनु भएको रहेछ
ग्रेटर नेपालको क्षेत्रफल 2 करोड, नेपालले 2/3 भूभाग गुमाएको हो कि होइन ग्रेटर नेपाल भन्दाखेरि?
भन्दै हुनुहुन्छ, तपाईँ आफै लडबरिनु भयो।
छ त ग्रेटर नेपाल भन्ने चिज त त्यो त अहिले गयो नि, गयो त। नेपालले तत्कालीन जङ्गबहादुरले पछि आएर भिख मागेर पाएका जिल्लाहरू जोडेर अहिलेको नेपाल बना हो।
भिख मागेर होइन सर, कुटनीतिक चाल खेलेर।
के कुटनीतिक चाल खेलेर?
कसरी भिख मागेर
कुटनीतिक पहल भन्ने थाहा छैन तपाईँलाई?
लखनऊको युद्ध सुन्नुहोस्, लखनऊको स्वतन्त्रता सङ्ग्राम, भारतीयहरू बेलायतबाट स्वतन्त्र हुन खोज्दाखेरि, भारतीयहरू बेलायतबाट स्वतन्त्र हुन खोज्दाखेरि बेलायतको चाकरी गर्ने यहाँको जङ्गबहादुरले, हेत्तेरिका तपाईँले कुरा सुन्नु न, भारतका स्वतन्त्रता प्रेमी नागरिकहरूको आन्दोलन दबाउनका लागि नेपाली आर्मी लगेर बेलायतको पक्षमा युद्ध गराएको छ।
के चाकरी गर्नुभयो भनिदिनुहोस्
अनि त्यो बापत उसलाई खुसी पारेर यहाँ बर्दिया बाँके कताका नयाँ नेपाल भनेर जे जे भनिन्छ त्यो ल्याएको छ।
त्यसमा तपाईँ खुसी हुनुहुन्न?
बाँकी नेपालमा आएकोमा तपाईँलाई सन्तुष्ट छैन,
हेत्तेरिका हेत्तेरिका तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
तपाईँले त्यही भन्नुभयो नि,
तपाईँले भन्दै हुनुहुन्छ।
सुन्नु, तपाईँले होइन नि, तपाईँले पुरै पुरै कुरा सुन्नुहोस् पहिला, अनि काउन्टर गर्नुहोस् है, गर्नु छ भने।
चाकरी गरेर ल्याइयो, भिख मागेर ल्याइयो भनेर त्यसरी होइन, हामीले गर्नु पऱ्यो नि त।
यो अंशलाई समातेर गर्ने काम नगर्नुहोस्। पहिलो कुरो त्यसरी गरिएको हो, नेपालको देशभक्तिपूर्ण आन्दोलनले त्यो जग्गा फिर्ता ल्याएको होइन, बुझ्नुभयो नि? हाम्रो जमिन फिर्ता ल्याए हामीलाई भनेर होइन,
कुटनीति पहल चाहिँ देशभक्त होइन।
कूटनीतिक पहल होइन नि त्यो।
आन्दोलन गर्नु, सडकमा दुई चारजना कराउनु चाहिँ तपाईँको चाहिँ पहल हो।
सुन्नुहोस्, त्यो कूटनीतिक पहल हो, त्यो कूटनीतिक पहल हो, कूटनीतिक पहल होइन, कूटनीतिक पहल होइन कुनै पनि।
के हो त पहल? कुनै पनि मुलुकसँग आफू आफ्नो गुमेको भूभाग आफ्नो देशमा ल्याउनु होइन,
सुन्नुहोस्, म तपाईँलाई भारत बेलायतबाट स्वतन्त्र हुनु पर्थ्यो कि पर्दैन थियो? अङ्ग्रेजमाथि नेपालले गरेको कुरा ठिक थियो? त्यसो भए ठिक थियो? नेपालको सीमा अङ्ग्रेजले मिच्दाखेरि उल्टै अङ्ग्रेजलाई सेना पठाएर सहयोग गर्ने काम ठिक थियो? ठिक थियो कि थिएन ल भन्नु नि त? ठिक थियो त? किन चुप लाएर बस्नु भएको छ? ठिक थियो कि थिएन भन्नु न।
इतिहासमा के गर्दा ठिक थियो, के गर्दा बेठिक थियो समयले जनाउँदै आएको छ।
होइन, तपाईँले अघि सही, तपाईँले सही गलत भनेको होइन त?
तर तपाईँले भनिरहनु भएको छ नेपालले नेपालको भूभाग नेपालमा ल्याउनु नै गलत थियो भनिरहनु भएको छ क्या तपाईँले।
होइन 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 होइन, त्यो तपाईँले त्यसरी फ्रेम गर्दै हुनुहुन्छ।
त्यसो भए जङ्गबहादुरले ल्याएका चारवटा जिल्ला ल्याएर सही गरे कि गलत गरे भनिदिनुहोस्। नेपालको सीमा बढाए, जङ्गबहादुरले चारवटा जिल्लाहरू ल्याए, त्यो गलत गरे कि सही गरे?
यहाँ सुन्नु, सीमा नेपालमा आयो त्यो राम्रो भयो, तर प्रक्रिया ठिक थिएन भन्ने कुरा हो।
यसलाई स्वागत गर्नु।
अर्को एउटा कुरा, अर्को कुरा जुन अहिलेको सरकारले सीमा फिर्ता ल्याउने कुरा गरिरहेको छ, त्यसो हो भने लिम्पियाधुरामा सेना किन नपठाएको?
सेना पठाउँदा मात्रै विवाद फेरि त्यो कुटनीति पहल तपाईँले बुझ्नु भएन।
यहाँ सुन्नुहोस् न,
कुटनीति पहल भने के?
कूटनीतिक
मेरो प्रश्न, कुटनीति पहल भने के?
तपाईँ फेरि कुटनीतिबाट ल्याउनुपर्छ
ठिक छ त, ठिक छ त, ठिक छ त।
अब नेपाल तपाईँहरूले भने जस्तो अब नेपालका सबै जनताहरू भारतसँग गएर सिलोरी खेल्ने?
यहाँ सुन्नु, कूटनीतिक, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, कूटनीतिक पहल भनेको के होला मलाई भन्नुहोस् तपाईँले।
कुटनीतिक पहल भनेको विभिन्न मुलुकहरूका अन्तर्राष्ट्रिय कानुनहरू मापदण्ड पुरा गरेर सीमाङ्कन गरिएर नेपालका भारतका सब हरेक क्षेत्रलाई सीमाभित्रको
यहाँ सुन्नुहोस्, पहिलो कुरो अन्तर्राष्ट्रिय कानुनहरू विभिन्न मुलुकका हुन्नन्, विभिन्न मुलुकहरू बिच भएका हुन्छन्, एउटा कुरा।
अन्तर्राष्ट्रिय कानुन म त्यही त भन्दैछु नेताजी हजुरलाई,
ल ल यहाँ सुन्नुहोस्, दोस्रो कुरा नेपाल र भारत बिचको जुन सन्धि भएको छ लिम्पियाधुरा नेपालमा पर्छ भन्ने कुरा त्यो तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न? अनि सबैभन्दा धेरै सीमा अतिक्रमण कसले गरेको छ? भारतले गरेको छ कि नेपालले गरेको छ? सबैभन्दा धेरै अतिक्रमण, यहाँ सुन्नुहोस् न,
धेरै र थोरै भएन। त्रिपक्षीय कुटनीतिक पहलबाट तपाईँलाई फेरि मैले भनिहालेँ, मेरो प्रश्न पनि नसुन्नुहोस्।
अहिले यो गर्न थालेको कहिले? 10 वर्ष भइसक्यो। र अहिलेको सरकारले कूटनीतिक पहल गर्छु भनेको पनि अस्ति कूटनीतिक नोट पठायो, त्यो कूटनीतिक नोट त खारेज गरिदियो नि सरकारले, होइन त? अनि इपिजीको प्रतिवेदन सार्वजनिक गर्ने हिम्मत गरोस् न त त्यसो भए। इपिजीको प्रतिवेदन बुझ भनेर मोदीलाई दबाब दिने काम गरोस् न त त्यसो भए। हिम्मत छैन अनि